र अहिले जुन वर्तमानमा बीजेपीको जब लिस्ट निस्क्यो, यो लिस्ट निस्केपछि चाहिँ धेरैमा असन्तुष्टि छायो। छाउनुको कारण के हो भने जिल्ला कमिटीको मिटिङ नराखिकन हाम्रो राजु विष्ट र जिल्लाको अध्यक्षले दिल्लीमा गएर हिजो अस्ति गएर नाम दिएर आएछ, हैन। अन्त केही पनि आज क्यान्डिडेट चाहिँ गर्दाखेरि कमसेकम सल्लाह मसवरा त हुनुपर्ने, सल्लाह मसवरा केही पनि भएन। जिल्ला कमिटीको हाम्रो पदाधिकारीहरूलाई अन्यलमा राखेर कसरी निर्णय लियो? परिवर्तन यात्राको कुरा गभर्मेन्ट परिवर्तन गर्नु हो भने त सबैसँग सल्लाह गरेर एउटा ठिक सठिक क्यान्डिडेट हुनुपर्ने हो नि त। अब यो सठिक क्यान्डिडेट गर्नुको लागि अब हाम्रो गठबन्धन दल थियो, गोजा मोमो, गोरा मोमो, सीपीआरएम, गोरा निमो छ, सबैसँग सल्लाह गरेर एउटा ठिक सठिक क्यान्डिडेट दुई चारजना क्यान्डिडेट भयो भने पनि छान्दै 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 ल्याएर सठिक निर्णय गर्नुपर्ने, त्यो सब भएन। अति दुःख लाग्दो। यहाँ त यो बीजेपी चाहिँ अब हामी त नेसनल पार्टी भनेर लागेको, अब गोर्खाको समस्या बुझिदिन्छ, गोर्खाको गोर्खाल्यान्ड मोदीले मेरो सपना भनेको 11 जनजाति पनि हामीलाई दिन्छ भनेर आशा गरेर हामी त पार्टीमै जोइन गरेको, केही गर्नुपर्छ केही हुनुपर्छ दिने भने यही पार्टी भनेर नै हामी त लागेको। तर दार्जिलिङमा आएर चाहिँ यो पार्टी त प्राइभेट कम्पनी जस्तो बनाएर हाम्रो विष्टले राखेको छ। अब यो चाहिँ उसले जुन चाहिँ सूर्य फाउन्डेसनको ऊ एमडी हो, त्यस्तै यो दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ ऊ एमडी रहेछ, एमडी अन्त प्रेसिडेन्ट चाहिँ जीएम, जेनरल म्यानेजर। अनि हामीलाई चाहिँ इम्प्लोइजको बर्ताव, हामी त इम्प्लोइज होइन नि त, इम्प्लोइजको रूपमा उसले हेर्दो रहेछ, डिक्टेट गर्ने। यस्तो प्रकारले सङ्गठन कसरी चल्छ? सेन्ट्रल यस्तो नेसनल पार्टी भन्छ, सबै पार्टीको नियम नीतिमा चल्नुपर्ने हो, सरसल्लाह गर्नुपर्ने, के गर्नुपर्ने कसो गर्नुपर्ने। लु है भाइ हो यो क्यान्डिडेट विषय लु, या तपाईँहरूले डिस्ट्रिक्ट कमिटीले तय गर्नुहोस् क्यान्डिडेट, तपाईँहरूले नेम लिस्ट पठाउनुहोस्, म त्यो दिल्लीमा पठाउँछु या कलकत्तामा पठाउँछु भनेर भन्नुपर्ने। उहाँ त चोखोले चाहिँ जा जा झोला लिएर आइज भन्दा झोला लिएर आउने, जा जा पानी लिएर आइज पानी लिएर आउने भन्ने आफ्नो खुसीको क्यान्डिडेट दिएर त जित्ला। भोलि मलाई त लाग्दैछ यहाँनिर म्याच फिक्सिङ गरेको जस्तो मलाई लाग्दैछ। अनीत थापासँग म्याच फिक्सिङ गरेकोले गर्दा नि यो सब हामीसँग सल्लाह लिएन, न त सबैसँग आज सबै गठबन्धनसँग बसेर दनादन एकदम जस्तो जुन प्रकारको छ उनीहरूको क्यान्डिडेट त्यसलाई चाहिँ टक्कर दिने खालको हाम्रो प्रोग्राम के अरे क्यान्डिडेट हुनुपर्ने, त्यो क्यान्डिडेट त हामीले त देख्यौँ। अब हाम्रो चाहिँ स्टेट कमिटी र सेन्ट्रल कमिटीलाई तपाईँहरूले यसलाई हस्तक्षेप गरिदिनुहोस्, हस्तक्षेप गरेर यसलाई निवारण समाधानतर्फ लगिदिनुहोस् भन्ने चाहिँ हाम्रो रिक्वेस्ट हो। अब त्यो रिक्वेस्ट पनि मानेन भने अग्ला कदम चाहिँ प्लान बीको लागि चाहिँ हामीले केही दिन पछाडि हामीले सोचेर यो हामी प्रोग्राम बनाउँछौँ। पार्टी बचाउनु हो, पार्टीलाई मजबुती दिनु हो भने सेन्ट्रल कमिटी र स्टेट कमिटीले के हस्तक्षेप गर्छ भन्ने मलाई लागेको छ, गर्नुपर्छ। किनभने पार्टी चाहिँ प्राइभेट कम्पनी बन्नु दिनु हुँदैन। यो चाहिँ नेसनल पार्टी हो भने नेसनल पार्टीको दायरामा ल्याउनुपर्छ। नेसनल पार्टीको दायरामा ल्याएन भने भोलिको दिनमा पनि यस्तै प्रकारको हुन्छ। त्यो भोलिको दिन बिस्तारै बिस्तारै सङ्गठन सकिएर जान्छ। आज हरेक जग्गामा बुथ कमिटीदेखि लिएर मण्डल कमिटीहरू रिसाइरहेछ, धेरै रिसाइरहेछ कि अब हामी राजीनामा दिइहाल्छौँ, अहिले दिइहाल्छौँ, भोलि दिइहाल्छौँ, यो के गरेको भनेर हाम्रोमा जनगुनासो ज्यादा बढी मात्रामा भइरहेछ, होइन? यो भइरहेको छ। यस्तो चाहिँ नहुनुपर्ने र मलाई आशा लागेको छ कि पार्टीले केही निर्णय लिन्छ होला भन्ने। अब राजु विष्टले त भन्दैछ सेन्ट्रल कमिटीले गरेको, यो मैले गरेको होइन भन्छ। अब सेन्ट्रल कमिटी आएर बताउनु पर्यो, त्यही हुनु पर्यो कि यो मैले दिएको हो भन्नु पर्यो। अब सेन्ट्रल कमिटीले राम श्याम धने मने थोरै चिन्छ। यहाँको कमिटीले रेकमेन्ड गर्यो भने त त्यसलाई रबर स्ट्याम्प लगाएर उहाँबाट घोषणा गरिदिने हो। यहाँ त यहाँको मान्छेलाई थाहा छ नि त कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने। र हामी चाहिँ विष्टको एकलकाँटे नीतिको हामी घोर विरोध गर्छौँ। यो पार्टीमा, पोलिटिकल पार्टीमा चाहिँ सबैको सहमत लिनुपर्छ, सबैको विचार लिनु आधारमा मात्रै अघि बढ्नुपर्ने हो। 107 जनाको कमिटी छौँ है, 107 जना जिल्ला कमिटीको मेम्बर्सहरू यहाँ छौँ। यहाँ 107 जनाको हामी जिल्ला कमिटीको मेम्बर्सहरू छौँ। यो मध्ये प्रेसिडेन्ट र 109को कमिटी छ है, 109को कमिटी छ। 109मा कतिजनालाई चाहिँ विष्टले फोन गरेर सोध्यो, तपाईँले विष्टलाई सोध्न सक्नुहुन्छ।
109 जना हो भने एटलिस्ट कमसे कम दुई बहुमतमा 60 जना त हुनुपर्ने हो, सल्लाह लिनुपर्ने हो नि त। एउटा पनि सल्लाह लिएको छैन। यो के प्रकारको यो भनौँ भने यो 109 जना कमिटीमा प्रायलाई 80-90%लाई थाहै छैन, थाहै छैन। यस्तो थाहा नभइकन यस्तो प्रकारले प्रेसिडेन्ट र हाम्रो विष्टले लिएको निर्णयलाई चाहिँ हामीले घोर विरोध, हामी 90% रुष्ट छ। दुई चारजना झोलेहरू जो एमपीको अघि पछि हिँड्छ, दुई चारजना झोलेहरू सन्तुष्टि होला, तर प्राय प्राय जो कार्यकर्ता जो बुथ लेभलमा खट्छ, जो माथिल्लो लेभलमा पार्टीलाई खट्छ, हिजोसम्म हामी त बुथ कमिटीहरू बनाउनु लागि परेको थियौँ। मैले यो विषय लिएर प्रेसिडेन्टलाई भने पनि क्यान्डिडेट विषय लिएर भाइ मिटिङ पनि बस्नुपर्छ होला भने, होइन दाजु बुथ कमिटी भएको छैन, बुथ कमिटी सकिहाल्यौँ, हामी बुथ कमिटी बनाउनु लाग्यौँ। उनीहरू चाहिँ दुईजना गएर अब के यो के म्याच फिक्सिङ गरेर आए। हामी त बुथ कमिटी बनाउँदै थियौँ। हामीलाई टास्क दिएको थियो कि तपाईँहरूले बुथ कमिटीहरू बनाउनुपर्छ, यो छैन त्यो छैन। कतिवटा अप्ठ्यारो भएको बुथ कमिटीहरू जहाँ बनाउनु सकेन उनीहरूले, उनीहरूको लिडरहरू ल्याएर पनि सकेन। त्यहाँ हामीलाई लिस्ट दिँदा जसै मैले 227, 228, 229 एकदमै नसक्ने, म गएर त्यहाँको मण्डल प्रेसिडेन्ट लिएर गएर बुथ कमिटीहरू हामी बनायौँ, सबै गऱ्यौँ। गरिसकेपछि हामी यता बनाउँदै गयौँ, उनीहरू चाहिँ उता गएर म्याच फिक्सिङ गरेर आएछ र एकदमै दुःख लाग्दो कुरा भयो। हिजोको दिन विष्टसँगै हामी थियौँ 12-1 बजीसम्म। 12-1 बजीसम्म भाइ खरसाङको के हुँदैछ भन्दाखेरि खरसाङको तपाईँको र मनोज देवानको नाम गएको छ भने, अर्को चाहिँ को हो भनेर भनेको, म भन्दिनँ अहिले पछाडि भन्छु भने, को हामी त सोनम भाइको नाम सुन्दैछौँ त भनेर भनेको, होइन त्यो भनिराखेर गयो होइन। अब सम्झ्यौँ अब कोही त कोही होला। मलाई त पहिला पहिला फोन गर्दा भन्नुभएको थियो 1 नम्बरमा मेरो साथी हेमन्त गौतम, दोस्रो नम्बरमा तपाईँको, तेस्रो नम्बर के अरे सञ्जीव लामाको भनेको थियो। अब 1 नम्बरले पाएन भने त 2 नम्बरले पाउनुपर्ने, अब 2 नम्बर पनि छैन यहाँ, 3 नम्बरले पायो। अब मलाई चाहिँ तपाईँको नाम गएको छ भने यता मनोज देवानलाई भन्ने, कहाँ राजेनको नामै छैन हो। तब नाम हाम्रो पठाए कि पठाएन, हामी अननोन छौँ, पठाएन होला जस्तो मलाई लाग्छ, पठाएनै होला र नै कुरा हुने। उनीहरूले त देखाउनु सक्नु पऱ्यो नि त लिस्टमा पठाएको, त्यसको रिसिभ कपी त हुनुपर्ने, केही पठाएन। यो हामीलाई अन्धकारमा राखेर गरिएको छ काम। यस्तो अन्धकारमा राखेर काम गर्छ भने त हामी पार्टीको लागि कसरी खट्छौँ? एकदमै चित्त दुखेको छ, मन दुखेको छ। कसैले पनि दियोस् न, 3जनामा नाम पठाइदियोस् होइन, तिन राम श्याम धने मने जोसुकै पठाओस्, त्यसमा एकजनाको नाम आउँछ है, तपाईँहरू अरू दुईजना चाहिँ मन दुखाउनु हुँदैन भन्दा पार्टीले एक्सेप्ट गर्नु पऱ्यो नि त। जब लिस्ट पठायो 3जनामा एकजनाको नामै त आउने हो, तिनैजनाको नाम त आउने होइन, एउटा कन्स्टिट्युन्सीमा एकजनाको हुने हो नि त। लु नाम परेन, मेरै परेन भने पनि लु परेन, ए 3जना पठाएको थियो यताबाट त पठाएकै हो, सन्तुष्टि गर्नुहुन्थ्यो नि। त्यो त कुरै प्रोसेसै भएन। लु मलाई दिएन, हाम्रो मनोज देवानलाई दिएको भए पनि हुन्थ्यो। त सिनियर पार्टीको सिनियर हो, दुईपल्ट प्रेसिडेन्ट पनि भएको हो, अब त्यो पनि छैन। उसलाई चाहिँ भन्दो रहेछ राजेन मुखियाको नाम छैन, मलाई भन्छ मनोज देवानको नाम छैन, अर्कोलाई के अर्कोलाई के, हेमन्त गौतमलाई पनि एकदम तपाईँको नाम चाहिँ अर्को पार्टीले काटिदियो भनेर भन्दो रहेछ होइन। लास्टमा हाम्रो सबैसँग कुरा भयो नि त, सबैसँग कुरा गर्नु त्यही हो। सोनम भाइलाई पनि फोनमा सोध्यो, भाइ के छौ इलेक्सनको? खै दाजु मेरो त नाम के अरे एमपीले नगर्नु भनेको छ, पालि अर्को पालि हुन्छ अरे भनेर भन्यो। भनेर म त हामी त ढुक्कै परिरहेको थियो, फेरि उसकै नाम आउँदैछ। हुन त अब सोनाम भाइलाई मेरो भन्नु केही छैन, अब कसैले पनि टिकट त चाहन्छ, लड्न पाऊँ गर्न पाऊँ। सोनामको भाइको त मेरो केही यसमा गल्ती म देख्दिनँ, तर गर्नेहरूले चाहिँ गलत गर्दैछ नि त। मलाई जब एमपीले वर्ड दियो, तपाईँ या चन्द्रकला राई भनेर वर्ड दियो अगस्तमा, जब जुन समयमा प्रेसिडेन्ट उहाँहरूले नोमिनेट गर्दा प्रेसिडेन्टको लागि कसैले पनि के अरे कङ्ग्रेचुलेसन भन्ने मान्छे थिएन डिस्ट्रिक्टको ग्रुपमा। त्यति बेला मलाई तपाईँले प्रेसिडेन्ट चाहनुभएको रहेछ, मलाई भन्नु भएन भन्यो। मैले भने भाइ मैले कसरी तपाईँलाई प्रेसिडेन्ट, कसले काम गर्नु सक्थ्यो त तपाईँहरूले विचार गर्नु पऱ्यो नि त, मैले भनेर मागेर त पोस्टमा बसिँदैन भन्दा अच्छा दाजु ठिक छ ओके, एमएलएको लागि चाहिँ तपाईँ र अब हाम्रो चन्द्रकला राई मात्रै छ, दुईजनामा एकजना भन्यो, वर्ड दियो। त्यो वर्ड दिएपछि मैले पनि सुरु गरेँ। मेरो आफ्नो लेभलमा 15-20 हजार भोटर मेरो आफ्नो मात्रै थियो, पार्टीको अलगै, किनभने मैले पुरानो मेरो टिएमसीको सर्कलहरू अहिले अन्य विभिन्न पोलिटिकल पार्टीमा छ, उनीहरूसँग पञ्चायत समितिको मेम्बरहरू छ, उनीहरूसँग कन्ट्याक्ट गरेँ, जोगाजोग गरेँ, सबलाई एकदम एलर्ट गरेँ, लु मैले टिकट पाउँछु होला है, पाइहाल्यो भने तपाईँले सपोर्ट गर्ने नगर्ने, एकदम सपोर्ट गर्ने भन्यो। मैले त्यही हिसाबले काम गर्दै गएँ।
काम गरेको फेरि बिचमा पनि भेटेर मैले भाइ म त अगाडि बढ्दैछु है भनेर त हिलतिर पनि जानुहोस् भने म हिलतिर पनि गएँ। अब अहिले त फेरि नाम छैन भन्छ, नामै नपुगाएर अन्त कसरी चाहिँ उसले कतिजनालाई वचन दिएको, एउटालाई आज मलाई 3 महिना अगाडि लु दाजु तपाईँको हुँदैन होला है अलिकति उयो गर्नुहोस् भनेको त म खट्ने थिइनँ, अगाडि बढ्ने थिइनँ, ठिक्कैको आफ्नो हिसाबले मात्रै गर्थेँ। अब नाम छ भन्दैछ, कुदेको छ, जहाँ जहाँ बुथ अप्ठ्यारो भयो कुदेर गयो, लु त्यहाँ बनाइदिनु भनेर कुदेर गयो। अहिले त रिजल्ट त जिरो। राजनीति यसरी सब मान्छेलाई सबैलाई अब के अरे निरज जिम्बालाई पनि दिन्छु भनेको रहेछ हो, अब निरज जिम्बालाई पनि दिन्छु भनेको रहेछ, दाजु मलाई त दिन्छु भनेको थियो खै दिएन भनेर भन्दै थियो। अब उसले पनि भन्दै थियो कमसेकम 3 महिना अगाडि भएको भए म पनि खट्दिनँ होला, राम्रो ठिक्कैको खट्थेँ होला, एउटा आशा पहिल्यै जब हुँदैन भने त्यही हिसाबले खटिन्थ्यो नि त, त्यो सब भएन। नभएको कारणले गर्दा चाहिँ आज सबलाई बुमऱ्याङ बनायो। अब नपाउने धेरै भयो, रिसाउँछै रिसाउँछ, पाउने त एकजना मात्रै हो होइन। एउटा चाहिँ ठिक गरिदिएको भए पनि हुने थियो, लु यसलाई चाहिँ दिने या तपाईँहरू 3जना आउनुहोस्, 3जनाको नेम लिस्ट पठाएर नभएको भए पनि सन्तुष्टि हुन्थ्यो। यहाँ चाहिँ असन्तुष्टिको कारण चाहिँ त्यही हो, निर्णय भएन। भोलिको दिनमा चाहिँ हार्यो भने चाहिँ अब हामी बुझ्छौँ म्याच फिक्सिङ गरेकै जस्तो हामी बुझ्छौँ। बीजेपीको जति पनि यो सम्हाल्नु सकेन, मन बुझाइदिनु सकेन, कार्यकर्ताहरूलाई मिटिङ राखेर गर्नु सकेन भने फ्याक्टर हुन्छ। किनभने यो पहिला कुरो त मन मस्तिष्कले मान्नु पऱ्यो नि त, मन मस्तिष्क नै ठिक छैन भने उनीहरूले कसरी पार्टीलाई अघि बढाएर लान्छ, सहयोग गर्छ, त्यो चाहिँ अब भइरहेछ र सबैसँग कन्ट्याक्ट चाहिँ हुँदैछ हाम्रो। फर्स्ट अफ अल त उम्मेदवारितामै फेरबदल होस् या त्यो भएन अरू त्यहाँबाट सोचौँला, तर वर्तमान चाहिँ एक नम्बर यस विषय लिएर पार्टीले हस्तक्षेप गरोस्। हस्तक्षेप गर्दा के गर्दा राम्रो हुन्छ, त्यो चाहिँ हाम्रो भनाइ हो।